ल परमेश्वर भगवान्ले रक्षा गरून्। आज पूजा पनि गर्न आएको छु, भगवान् सबैले रक्षा गरून् मलाई। ल परमेश्वर, अब के गर्नु, जय जय गर्नुहोस् है भगवान्, मलाई सबै देशभरिको महिलालाई भन्दा नि राम्रो गरिदिनुहोस् है भगवान्। म आएको छु हजुरको शरणमा पर्नलाई। सुन्नुभयो नि, यी शत्रुलाई जे खाए पनि के मतलब, जे खाए जेसुकै लाए नि के छ मतलब, जहाँसुकै गए नि। आरिसेहरू रिस गर्छन् भने यस्तो लाउँछे उस्तो लाउँछे, यस्तो गरेर हिँड्छे, तिमीहरूको खाइदिएछु मैले। दुःख सुख गरेर बाँचेको छु, खाएको छु, लाएको छु, हिँडेको छु, रमाएको छु, साह्रै रिस गर्छन् है। के भएको हो, छक्क लाग्छ मलाई त। रिस गर्ने पनि कति ए मेरो कन्त हेर्दै गर्छन्। जति रिस गरे पनि आफू चाहिँ पृथ्वी जस्तो, बरु पृथ्वी डगमगायो, म डगमगाएको छैन।
चिया बनाएर खाने बेला भइसक्यो, चिया गराएर देली भन्ने त केही छैन। सुत्या सुत्या, ए सुन त, सुन त,
के हो भनेको?
उठ क्या,
उठा उठा,
आधा दिउँसो भइसक्यो, 9 बजिसक्यो।
के हुन्छ त 9 बजेर? सुत्नुहुन्न 9 बजे?
कस्तो पागल मान्छे हो, यसो बढार कुरार गर्नु, यसो तातो पानी चिया सिया बनाएर दिनु त छैन।
अनि बाबुलाई कसले हेर्छ?
बाबुको बाना नबनाए, बाबु खेलिरहेछ उठेर
खेलेहा त अब यहाँ म बसेछु र पो खेलेहा, म उठेर जाने हो भने यो पनि जान्छ। अनि बाहिर चिप्लो ख त्यस्तो।
जान्छ त ठिक छ त, बाबु त म हेर्छु यताउति उ गर्छ, यो सरसफाइ गर, दायाँ बायाँ गर,
सफाइ गर, जति सफा गरे नि घर माटाको घर सिमेन्टीको हुने होइन, जति सफा गरे नि त्यस्तै हो।
छिटो उठ। कति अल्छी भएको, कति अल्छी भएको के, कस्तो पाटै अल्छी भएको।
बच्चालाई गर्दा हो के, बच्चालाई हेर्न परेन?
बच्चाको बहाना नगर है,
कस्तो बच्चाको बहाना नगर्ने हो र?
बच्चा त मजाले खेल्छ बस्छ, उसलाई पनि मुखसुख धोइदिने, यसो ब्रस गर्न सिकाउने, यसो यताउति गर्ने, आफू पनि नुहाइधुवाइ गर्ने।
नुहाइ धुवाइ यो जाबोका
9-10 बजिसक्यो, पागल जस्तो नगर है तिमी।
पागल जस्तो त कसले गरे?
छिटो उठ, छिटो छिटो छिटो, नत्र अहिले मैले यही तातो चिया हालिदिन्छु नि ज्यानमा।
नचाहिने कुरा नगर है तिमी।
छिटो उठ, छिटो छिटो,
बाबुले यहाँ उ गर्छ के?
केही गर्दैन बाबुले अब।
ल बच्चा हेर्ने तिम्रो जिम्मा, ल म उठेर जान्छु, बस्न के गर्दो रहेछ छोरोलाई।
ल उठ उठ, जाऊ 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 जाऊ,
बाबु रोइ, मम्मा गएँ, बाई। तेरो बाउले पिट्छ अब।
पिट्दैनन्, मजाले बस्छ बाबु। जा जा, त्यो सरसफाइ सबै गर,
म पँधेर गएँ, अब जे गर्ने हो गर।
त्यहाँ पँधेर गएर दुनियाँसँग कुरा गर्ने, कुरा काट्ने, बस्ने आनन्दले। त्यही गरेर आधा दिउँसो गराइस् भने अहिले आउँदाखेरि खुट्टा भाँच्छु नि मैले फेरि। बाबु, ए बाबुले मुटेको छ, बाबुले मुटे, नमुटेको सफा गरिदिनु छ। नरो बाबु।
दिक्क लाग्छ, सुत्न नि दिन्न। म त पँधेर
ए कहाँ हिँड्यो बुहारी?
घाँस काट्न जानु लाएको, पानीको भाँडो बोकेर कहाँ जान्छन् र?
चिया बनाएर मिठो एक कप दुध हालेको चिया बनाएर हर्लिक्स पनि एक चम्चा हाल्दे।
त्यही त चियामा हर्लिक्स हालिहाली खाम्ला भनी छेउ, खान नपाकी कहाँ डुलेर आएको बिहान बिहानै?
त्यहाँ छिमेकी कहाँ गएको, छिमेकीले पनि रिस गर्ने, अब घर परिवारले रिस गरे भएर हो कि सबैले रिस गर्न थाले।
त्यो लुगा मेरो लुगा लाएर किन हिँडेछौ?
लुगा पनि तेरो र मेरो हुन्छ, एउटै घरको परिवारको, जसको लागि भइहाल्छ लुगा।
त्यही देखाउन गएकी हौली होइन?
हो
यो चस्मा लाएर के कुन तन्नेरी छन् क्या गाउँतिर?
तन्नेरी हो र भने आफ्नो स्वास्थ्यको लागि लाउनु पर्दैन भने।
अनि चस्मा नि स्वास्थ्य के गरेछ त्यसले त्यहाँ? के मसाज गरेछ?
अब यो घाममा लाउने चस्मा कस्तो तिमीहरूको बुद्धि छैन तिमीहरूको?
ए घामै लागेन, पानी आएको त किन यो लाएर हिँडेछौ त?
अलि बेर घाम लाग्छ नि त्यहाँ भएपछि, अब अहिले त भर्खर उज्यालो भएर त।
भर्खर उज्यालो भइरहेछ, 9 बजिसक्यो रे, भर्खर उज्यालो भए। त्यहाँ खुरुखुरु भात तरकारी पकाउने, म त पानी लिन हिँडेको, म त 1-2 घन्टा त्यतै गाउँलेसँग कुरा काटेर यसो उसो गरेर 12 बजेतिर आउने हो म त, सिधा कुरा।
ए बुहारी भित्र आएपछि पनि म बुढीले खाना पकाउने भएदेखि किन चाहियो बुहारी, किन चाहियो छोराछोरी?
त्यसो भए भोकै बस्ने, ए भोकै बस्छ त्यसो भए, म त सक्दैन गर्न। सधैँ सधैँ मेरै पाखुराको भर पर्ने, उनी चाहिँ खालि राम्रो लाउने, मिठो खाने, चट्ट पर हिँड्ने, न नाति हेरिदिनु छ न केही गर्नु छ।
नाति पछाडि बोकेर भरे खाना पकाउन सकिन्छ।
म त पकाउन्न, म त त्यस्ता जमाना गएँ, अब म सक्दिनँ।
यो अलक्षिणी बुढीले गरेर नि हो क्या, यसको छोरो विदेश जाने, यो खुत्रुक्क मरेर जाने, मलाई कति आनन्द हुन्थ्यो। न छोरो विदेश जान्छ न यो बुढी मर्छ।
होइन मलाई नसराप है, कति सराप कि खुरुको पानी लिन जानु पर्दैन, पक्का खानासाना पका, यहाँ चिया सिया पका, सासूलाई खुवा, अलिकति घिउ पनि हाल्दै भातमा।
घिउ त सम्झिने पानी छम्किने, म त हाल्दैन।
होइन कस्ता बुहारी अहिलेका त है, मुख मुखै राख्थे भाइ, एक कप चिया पकाएर दे भन भने नि मुख मुखै राख्थे, सक्दिनँ म मान्छे पनि।
सक्ने काम भए पो सक्छु भने त तिम्रो हात खुट्टा भाँच्या छैन नि, तिमीले पकाएर खाए नि हुन्छ। तिमीले पकाएर खान सक्दिनौ? ल ल आऊ, ल आऊ, ल पानी लिन जाऊ, म गर्छु, ल चिया पकाएर राखिदिन्छु। ल ल ल ल पानी लिएर आऊ आमा, लौ
सासूसँग बोल्ने सोमा छैन। ल एउटा एक अङ्खरा त निकाल्न सक्दिनँ, यत्रो ठुलो अपरेसन गरेको मान्छे, बिरामी मान्छे म, अनि यत्रो भाँडो लिएर पानी लिएर दिन जाऊ रे, ल
लौ के पानी लिएर आऊ, म उ गर्छु, आधी जार भनी लिएर आऊ।
सक्दिनँ म त।
नसके मोर।
ल ठाडै छोप्छ है मुहाले, कति बुहारी भित्र यो त भित्राउन पनि।
जस्ती सासु त्यस्तै बुहारी कस्ती हुने हो र? सासु गतिलो भए पो बुहारी गतिलो आएर भित्रिन्छन् त। पानी आएर चिप्लो धेरै गिनगिन गिनगिन नगर है आमै, त्यहाँ बसेर मलाई रिस उठ्छ। पानी आएर बाटो यस्तो चिप्लो हिँडेर हिँडी नसक्नुको बाटो छ। ए एउटा पानी ल्याउने गतिलो गाउरी छैन, यस्तो यो जार बोकेर हिँड्न पर्छ, बोक्न कति धौ हुन्छ। बिहान पोइ भनेको गएर एक भाँडो पानी ल्याइदिए के जान्छ त्यसको? एक भाँडो पानी ल्याउनलाई मर्ने जस्तो गर्छ। अझै मैले त्यसलाई बिहानै उठेर चिया बनाएर खान दिएर उसले परे पूजापाठ गरेर ढोक गरिदिए हुन्थ्यो यसले मलाई भन्ने सोध्छ। आफ्नो नि बेहोरा आफ्नो नि ऊ हुन पर्यो नि गर्नलाई त। बेहोरा सिद्धेकाहरू आफ्नो ऊ छैन। कसका घर गएर ल्याउने होला पानी पनि, खोइ छिमेकीतिरबाट ल्याउने पाए हुन्थ्यो। बन्दारा त कहिले पुग्नु, म त दिक्क लाग्छ। मजाले एउटा मान्छे भेटेँ नि, त्यो सासूको र पोइको कुरा काटेर बस्थे, कोही भेटिन्नन् फेरि। के भयो मर्नलाई? आफूलाई हतार भएको बेला संसार भेटिन्छ, भएको बेला कोही भेटिन्न।
बुहारी पनि के गर्नु, चिया पक्का बुहारी भनेको गई पानी लिन भन्दै गई।
नरोने छोरो नरो, ऊ आमा जान्छ।
अहिलेको बुहारी के हो मुख चलाउने?
आमा ए आमै कति बर्बरा छौ, यी नाति रोयो लौ।
आऊ बाबु आऊ नाति, आऊ कान्छु आऊ, ल बस बाबु बस, अहिले आइहाल्छ नि मम्मी पानी लिएर आउँछ नि, नरौ कान्छु। ल हेर हेर झन् बढिरहन्छ माने पो, आमाले एकछिन नछोडे छोरो यस्तो हुन्छ कि? ओ
आमासँग त मान्दैन, मसँग झन् के मान्छ।
हेर बाबु छोरा, तेरो बुढीलाई तल, तेरो बुढी एक कप चिया
चुप लाग्यो, चुप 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 चुप।
चुप ला चुप ला, यो यसले सोना दिए पो है।
त्यही त
नरौ नरौ, अहिले मम्मी आइहाल्छ नि पानी लिएर।
नरो,
ल जाऊ ल जाऊ, ल तिम्रो बाबासँगै जाऊ ल।
मिठी किनिदिन्छु आऊ।
पिटौँ जस्तो लाग्छ मलाई, के गर्नु, नरौ नरौ कान्छु।
मिठी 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 यहाँ नरो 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 नरो, रोएन छोरो त अहिले माने।
अब अहिले मान्यो। अब उसको मम्मी सम्झेर मम्मीले एकछिन नछोडे छोरो, त्यही भएर के।
त्यही त खेली खेली गर्छ हौ, खेली खेली गर्छ हौ।
हेर बाबु श्रीमतीलाई तलाउ, अलिकति यसो सम्झाउनु जानेको छैन भने तिमीले।
के त लाने अल्छिनी छे, खालि आधा दिउँसोसम्म सुत्छे। आमा फेरि कति नक्कल पार्न सकेको हो, बिहानै उठेर कहाँ गएर आएको हो,
के नकल भन्नु बाबु, जब एउटा धोको लुगा पनि लाउन देख्दैन है तिमीहरू मलाई, मैले लाएको।
चिया बनाएर। यो उमेरमा त धोती चोलो लाउनु, यसो मजाले घरमा बस्नु, तातो चिसो पानी बनाउनु, खानु, खाना दिनु, बुहारीलाई अराई पराई गर्नु, कराउनु,
अब बुहारीले मैले भनेको कुरा सुन्ने भए पो यो कानले सुन्छ, यताबाट फुस्सै उडाइदिन्छ। मेरो कुरा सुन्ने भए पो तँ जति सुन्नु पर्यो नि।
नसुनेर हुन्छ
अब छोराले तलाएको भए पो ए मेरो मम्मीलाई चाहिँ यसरी चिया तातो पानी बनाएर दे, चिया बनाएर दे, बेलामा खाना दाल भात तरकारी भए पनि दे, औषधि खानुपर्छ भनेर छोराले सिकाएको भए पो।
भनेछ, सिका छ। अब आमाले कराउनु पर्यो के, आमाले गाली गर्नु पर्यो। मैले कति भन्नु, मैले भनेको मान्दै मान्दैन तिम्रो बुहारीले। अनि अब मैले के गर्ने त?
श्रीमानले भने त नमान्ने बुहारीले, सासूले भने मान्छे होला त बाबु।
अब मान्नै पर्ने हो के रे, खै अब के भन्नु, त्यो साह्रै अल्छिनी छे,
पहिलाको जमाना होइन बाबु। मलाई त यो सासू कहिले मर्ने र आनन्द होला र तेरो छोरो विदेश गएपछि आनन्दले खान्छु
त्यस्तो पो भन्छ।
भन्थे नि।
त्यसको बोलीको केही टुङ्गो छैन क्या आमा।
त्यो बोली भनेपछि त्यसको मुख भनेपछि छुरा जस्तो छ, जे पनि बोल्छ। तर अरू जे गरे पनि कामसाम गर्दिने, यसो घरमा उ गर्ने जुठै भाँडा हेर त्यसरी चाहिँ फालेर अहिले भर्खर पानी लिन जान्छु भनेर फेरि बच्चा फालिदिएर गइसक्यो।
बोली 7 बजे भए पो भने 9 बजे उठ्ने, भाँडा हिजो बेलुकाका जुठा एक बाटा हुन्छन् है। अब
बिहान 6-7 बजीसम्म त बाबु पनि सुतेको हुन्छ, आनन्दले बाबु सुत्दा सुत्दै गएर पानी लिएर भरेर आएर ट्याकटुक भाँडा माझेर सफा गरेर ट्याक्क तातो पानी तताउनु, बिहान बिहान मनतातो पानी खाएर काम गरेपछि राम्रो हुन्थ्यो। चिया सिया बसाल्नु केही छैन, केही छैन। यो भित्तैभरि त्यो फोहोरले होला माखा बसेर हेर्नु त कस्तो भएको छ, छपक्कै माखा लागेछ,
माखा त्यत्तिकै, उडुस त्यत्तिकै, कपडा धुने होइन, सरसफाइ गर्ने होइन। भनौँ भने त धल्सीले भनेको कुरा मान्छे त कहिले मर्निस् र आनन्द होला भनेर बस्छे। अब यसो तेरो बाउले त मलाई एक मुख एउटा मुख बाबामालाई हजुरबा हजुरआमालाई मैले मुख चलाएँ भने कोदालोको पासोले टाउको फुट्ने गरी हानेर हेर यहाँ मेरो यत्रो चोट भएछ अरे। तिमीहरू सानै थियौ, ए के गर्नु, तिमीहरू त केही श्रीमतीसँग बोल्न सक्ने भए पो झुकेका छौ, गोडा ढोग्ने जस्तो गर्छौ।
त्यस्तरी हानेको है। अब गोडा धोक्ने जस्तो त होइन कि आमा, अहिलेको जमानामा अब त्यसरी तिमीलाई हाने भनेर अब बाउले हाने भनेर मैले नै हाने भने अब भोलि ए समाज बोलाएर दुनियाँ उ गरेर महिला हिंसा गरिस् भनेर कानुनमा गएर पुलिस थाना गएर तनाव दिन्छन्, पागल बनाउँछन्।
अनि समाजका चाहिँ श्रीमती छैनन् र समाजका चाहिँ छोरीबुहारी छैनन् र उनीहरूका घरमा चाहिँ भात पकाउनु पर्दैन, भाँडा धुनु पर्दैन, लुगा धुनु पर्दैन, सासूले मान सम्मान गर्नु पर्दैन सासू ससुराहरूलाई,
पर्छ त पर्न त, तर अब कानुनले महिला हिंसा गरिस् भन्छ नि त पिटेपछि त, नपिटेर अब बोलेर फेरि मान्दैन अब भने छ त
आफूभन्दा ठुलालाई। अनि कानुन चलाउने मान्छे नि त महिला पनि होलान्, पुलिस थाना पनि पुलिसनी पनि होलान्, महिला सेल भन्ने ठाउँमा पनि महिला पनि होलान्। उनीहरूका घरमा चाहिँ भात पकाउनु पर्ला, उनीहरूका घरमा नि कुचो लाउनु पर्ला।
परिहाल्छ नि त्यो त। अब बुझ्न सबैले बुझेछन् कि अब दुःख दिन्छन् के आमा, अब के गर्नु, त्यसलाई अब विचार गरेर मिलाएर गर्नुपर्छ। अब तिमीले पनि भन,
मिलाउँदा मिलाउँदै स्वर्गीय घाट स्वर्गलोक पुग्यो भने के काम? अब अहिले कोही कोही पेट कराएको छ, एक कप चिया खान पाएको छैन। अब
गाउँभरि डुल्न भन्दा त भात राखिदिएको भए के जान्थ्यो।
मैले मै बुढीले पकाउने भए तिमीहरू जन्माएर हुर्काउनु बुहारी
चिया त मैले बनाएर खाइसकेँ, ऊ चिया छ अझै भाँडामा, खाने भए जानु भित्र गएर खानु।
त तताएर ल्याइदियो नि त खान्छु म, चिसो चिया कसले खान्छ?
केलाई तताउनु पर्छ र झ्याप्प यसो ग्यास बालिदिएपछि त 2 मिनटमा तातिहाल्छ, अनि सट्ट खडाएर खानु त सकिहाल्नुहुन्छ नि यत्रो गाउँ दुनियाँ।
अब ग्यास बाल्न पनि जान्नु पर्यो नि त, गाउँमा दाउरा बाले मान्छे पहिला।
केलाई नजान्नु, नाटक गर्नुहुन्छ क्या तपाईँ पनि अति नै।
तिमीहरूलाई हुर्काउँदाखेरि मैले पछाडि बोकेर यसरी घाँस काटेर 4-5वटा लाउरी भैँसी पालेर गाई पालेर बाख्रा पालेर हुर्काएको।
हो त त्यत्रो गरेको मान्छे अहिले सुविधाको लागि ग्यास ल्याइदिएको छ, गाउँभरि हिँडेर दुनियाँ गरेर आउन सकिनेले पेटक्क पड्काउन आउँदैन।
गाउँभरि त बुहारीको कुरा काट्न पो हिँडे त, नत्र के कामले हिँड्थेँ र म?
हो यही त छ त तिमीहरूको, तिमीले कुरा काट्ने बुहारीको, बुहारीले कुरा काट्ने तिम्रो, यस्तै गर्दा गर्दै दिन फाल्छौ। पागल त मलाई बनाएर राखेछौ नि मलाई।
तिमी कहिले मर्ने र यो सम्पत्ति म खाउँला भनेर भन्छ बुहारी। अब अहिले नै हसुरे थिएछ, हसुरमा त खानासम्म यत्रो यत्रो थाल खान्छे।
यो अबुझ मान्छेसँग कुरा गर्न पनि नसकिने रहेछ के। आफ्नो आमा भनेर के गर्ने, कुरो मिल्दैन। अब न स्वास्नीसँग मिल्छ न आमासँग मिल्छ। म त दिक्क परिसकेँ, तिमीहरूको खोपरीमा चाहिँ के बसेछ के, राहु केतु भन्छन् नि, त्यही ग्रह आएर दिमागमा छोपेछ कि हो।
है के हो के हो, न छोराको बसे न बुहारीको बसे न मेरो बसे, मैले छुट्याउन सकेँ होइन। खोइ ज्योतिष हेराउनु जानु पर्यो कि क्या हो? ल ल
छोरालाई लगेर म त गाउँतिर जान्छु अब, उतैतिर
ल फेरि गाउँतिर जाने, चिया तताएर लिएर आइज।
चिया आफै तताएर खाने। ल हामी त बाउ छोरा गयौँ, अब पसल गयौँ, मिठाई खान्छौँ उतै।
ल आफू एक कप चिया खान पाएको छैन, छोरा बुहारी कोही मिठाई बुहारी पानी लिन गयो कि उतै मिठाई खाएर बसी के अरे पसलतिर, छोरो नाति बोकेर गएको उतै मिठाई खान्छौ भन्दै गए। म चाहिँ पेट भोकै, न चिया खान पाएको छ, न हरे लिएर दिन्छन्, न तातो पानी दिन्छन्, न समयमा भात पकाउँछन्। दाल भात तरकारी अचार मासु दही दुध सबै घिउ अलिकति राखेर दिए पो अनि आफ्नो पनि यसो टक्क जिउ पनि लाग्दो। खाने बेला 2 बान्ने हो कि 3 बान्ने हो, म त दिक्क भएँ के भन्नु।
अहिलेका बुहारीहरूलाई भनौँ भने सासू कराउँछ, ढ्याउसी छे, काली छे, ठोक्सी छे भन्छन्। अब आफ्नै बुढोले राम्रो नगरेपछि अरूले राम्रो गर्दो रहेछन्। के गर्नु, छोरा बुहारी नि हेपे खान्, एकदम हेपे। छोरो आफ्नै तालमा गयो, बुहारी आफ्नै तालमा पानी लिन गएको 3 घन्टा भयो आउँदिनँ। एक गाडी पानी ल्याउन 3 घन्टा लाग्छ। खै पहिला मैले 4 लारी भैँसी 10 गाडी पानी पनि ओसार्थेँ, खाना नि पकाउँथेँ, दाल भात तरकारी खाएकै थियो। यिनीहरूले मात्रै काम गरे जस्तो। उतै गाडी बिसाएर होटलमा खाना गयो क्यारे। के गर्नु, उनीहरूको हातमा पैसा छ, मैले बोल्न मिल्दैन, आफ्नो हातमा पैसा छैन। हसुर तर्के उतै गर, के खान मन, पिज्जा खान मन लाग्यो पिज्जा खाने, चाउमिन खान चाउमिन खाने, मोमो खाने, कता चिकन मोमो रे के मोमो रे भन्छन्। आफू त्यस्तो खाइँदैन। उनीहरूले त राँगो भए नि हो नि, बुङ्गुर भए नि हो नि, सुँगुर भए पनि हो नि, आफूलाई त्यस्तो चल्दैन। के गर्नु अब? यसो शाकाहारी जस्तो यसो टक्क दाल भात तरकारी अचार सागपात खाउँ भनेर भनेको पटक्कै घरमा भान्सामा भातै पाक्दैन। के गर्नु?
ए रचनाको घरबाट लग्न पर्यो पानी। दिक्क लाग्छ है, काम गर्ने मन लाग्दैन, यस्तो यस्तो दुखेर पुरै यस्तो पाखुरा दुखेर मलाई त लास्टै गाह्रो हुन्छ। के भयो हो? पैसा भयो भने हस्पिटल जानुहुन्थ्यो, पैसा नि छैन। पैसा छैन भनेर बुढाले नि यसो मेरो बुढीलाई के भयो यसो उपचार गरिदिउँ भन्ने ध्यान गर्दैनन्। गाह्रो छ बाबै, गाह्रो छ। आफ्नो त के गर्ने, आफू कमाउने नहुँदा नि गाह्रो हुने रहेछ।
अनि फेरि पानी भर्न आउनुभयो। पानीको बिल कति धेरै आउँछ, अझ खुट्टा धुनु त्यसरी छली खोलेर धुनुहुन्छ।
अब पानीको बिल आएर के भयो त नि, लाएको बराबरको तिर्दिएकै छौँ, कस्तो कति पानी लिन आउनुहुन्छ भन्छौ र?
2500 उठेको थियो, तिर्ने त्यही 150 तिर्नुहुन्छ, 200, अनि 150-200ले कहाँ हुन्छ त्यत्रो?
अनि आमाले त्यो त 2500 उठ्या भने त 2500 उठ्या, यति ल्याउनु भनेर माग्न पर्यो नि आमासँग।
आमासँग तपाईँ पानी भर्न आउने अनि आमासँग कसरी माग्ने त?
अब घर व्यवहार आमाले चलाउनुहुन्छ त आमासँग माग्न पर्यो नि त। बुढोले कमाएर ल्याएर आमालाई दिनुहुन्छ, मलाई दिनुहुन्न। अब आमाले तिरिहाल्नु भयो,
त्यत्रो पानीको बिल त्यत्रो उठ्छ हुन्छ नि, अलिअलि आफै बुझेर भए नि दिने, यत्रो पानी लग्छौँ त्यस्तोले त आफै धारा जोडे भयो नि त, धारा किन नजोडेको?
आमाले दिनु भएन अस्ति,
कहाँ दिनुहुन्छ? कति छुची हुनुहुन्छ, बल्ल बल्ल त्यही मागेसी बल्ल दिनुहुन्छ, आफै त सुर्तै पाउनुहुन्न।
खै दिनु भनेर
पानीको पैसा दिनु भन्दा छैन कि के बहाना पार्छिन्, जबरजस्ती माग्दा बल्ल 100 150 निकाल्छिन्।
अब यति लाहा यति दिनु भने भइहाल्छ नि, के प्याच्च बिहान बिहानै पानी लिन आउँदाखेरि वचन लाउँछ हो।
अब बिहान त के भएछ, दिउँसो भइसकेछ, तपाईँले के को बिहान हुन्छ फेरि?
तिमीलाई भयो होला दिउँसो, हामीलाई त बिहानै छ, भर्खरै उठेर हिँडेको हो।
10 बज्न लागिसक्यो, के को बिहान?
10 बजोस् कि 12 बजोस्, अब एक जार पानी लिन आउँदा नि दुनियाँभरको वचन लाउन पर्ने। यति लागेछ यति हो, यति ल्याउनु, 150ले हुन्न भनेर पैसा लिने बेला माग्न सकिन्न र?
मागेकै हो दे पो। तपाईँको सासू कस्तो हुनुहुन्छ भन्ने मलाई थाहा छ नि।
दिएनन् भने दिएनन्, के गर्ने त?
पानी भर्ने आउनेलाई दिन पर्यो नि, आफै पैसा त फेरि आफै माग्न पर्छ क्या हुन्छ नि।
पानी भर्न
यत्रो पानी लगेछौँ, लगेपछि त आफै पानी के अरे पैसा बुझेर ल्याइदिन पर्छ नि, घरै जान पर्छ माग्न पनि।
त्यो आमाले व्यवहार चलाउनुहुन्छ, आमाले ल्याइदिनु भन्नु रहेछ, म गएर भनिहाल्छु आएर राम्रो मुखले पानीको पैसा तिर्नु भएको होइन, 2500 पानीको पैसा उठेर रहेछ, दिनु होला।
अब 2500 उठ्छ, अब त्यही तपाईँको र हाम्रो मात्र, मेरो त्यही गाई साई छन्, गाईलाई दिन पर्छ, मैले 1500 तिर्छु, तपाईँले 1000 दिनु होला।
त्यही त हाम्रो घर 3जना मान्छेले खाने, यहाँ यत्र 4-5वटा गाई, तिम्रा 4-5जना परिवार, तिमीले जम्मा 1500, मैले चाहिँ 1000 तिर्न पर्ने।
दिन पर्यो नि त, या त आफै जोड्न पर्यो धारा, जे भन्यो त्यही दिन पर्यो, या त पानी नलिन आउन पर्ने।
उसै लग्दैन पानी सानी, उसैको घर मात्रै धारो भयो जस्तो गर्ने।
नलग
मलाई लग्न मन पनि थिएन पानी, अल्छी लाई आएको थिएँ, अब झन् बाना मिलो, मलाई त यस्तो भन्यो, म त ल्याइनँ भन्छु, जान्छु त्यसै।
ठिकै छ जाउ, मेरो नि ऊ पानीको बिल पैसा बच्छ, त्यत्रो 2500 आउँछ, यी गाईले नि कति नै खाला त्यत्रो। फेरि आएपछि त छली खुट्टा धुन्छन् के कस्तो खालको हो त? सासू बुहारी एउटै, सासू मेकअप गर्दै के अरे फेसन फेसनको लुगा लाउँदै हिँड्छिन्, बुहारी फेरि अल्छिने, के खालको हो त? घरै उस्तै रहेछन् सबै अल्छी खालको।
के खोज्छस् कानो भन्दा आँखो भन्थे, त्यस्तै भयो। यत्रो जारमा पानी के गरेर लग्ने होला भनेर म त दिक्क मानी मानी आएको थिएँ, एकजना कोही मन मिल्दो पाएँ भने यसो कुरा काटेर बसौँला भन्ने पनि सोचेको थिएँ। मन मिल्दो नि कोही पाइएन। अब कुरा काट्न त त्यस्तै हो, त्यो रचनाले झन् हुने नहुने कुरा भनेर टेन्सन त टेन्सन गराइ। रचनाले पानी थाप्नै दिने, अब त्यही भएर रित्तै आएको भन्छु। पानी नभएपछि भात पकाउन नि परेन, तरकारी पकाउन नि परेन, भात तरकारी नपकाएपछि भाँडा धुन नि परेन, सबै कुरामा आनन्दै भयो। अब ए यति एक जार पानीले गरेर दिनभरिको काम बढ्थ्यो, कता भात पकाऊ, कता भाँडा धोऊ, खाना देऊ, अझै मिठो भन के भन, दुनियाँ कुरा गर्थे। अब पानी नभएपछि केही नि हुन्न, कामै हुन्न पानी नभएपछि त। म त सन्चले अब जान्छु, सुत्छु। पानी छैन, अब पानी भए पो गर्ने हो, धारो जोड्दै आयो भने त सक्दैन धारो जोड्न। अब गाउँलेले उ गर्छन्। अब यस्तो चिप्लोमा बनधारा पुगेर मैले कहिले पानी लिएर आउने भन्छु। हुन नि यो चिप्लोमा भोलि बनधारा पानी लिन एक जार पानीको लोभले गयो, जाँदाखेरि लडेर टाउको फुटे क्यार्ने, हात खुट्टा भाँचिए क्यार्ने। यी मकै घारी यस्तो छ यहाँ गाउँमै त हिँडेर हिँडिसक्नु होइन बर्खा मास, झ्याप बाघ आएर चितुवा आएर कोपरे के गर्ने। म त बनधारा त मर्न पऱ्यो नि जान्न। म त सुरु सुरु घर जान्छु, घर गएर ओ भाइहरू पानी ल्याउँछु भने पकाइदिन्छु, मेरो पकाउने कर्तव्य हो। ल्याउनु भने छोरालाई लिटो खुवाउँछु, आफूले नि त्यही बिस्कुट ल्याएर राखेको छु त्यही खान्छु, मजाले बस्छु। मलाई मात्रै के को कर, उनीहरूलाई नि कर परे पो मलाई कर पर्ने। हेर त यो जङ्गल, मरिन्न त यस्तोमा बाघ चितुवा बसेर झ्याममा आक्रमण गर्यो भने के गर्ने? आफ्नो ज्यान भए जगत छ, आफ्नो ज्यान नभएपछि केही छैन। जसले पनि ज्यान हुँदाखेरि, बल हुँदाखेरि, पाखुरा हुँदाखेरि माया मोह गर्ने हुन्। यी पाखुरा सिद्धेसी केही छैन। यी यहीँ त हिँड्न यस्तो धौ छ, बनधारा पुगेर कसरी आउन सकिन्छ र? यहीँ त बाटो यस्तो चिप्लो, यहाँ मर्ने जस्तो छ, यहीँ पछारिएर परान जाला जस्तो के। आँप पाकेर झरेरैछ, फुटेछ, चिप्ले किराले खाएछ। हाम्रा घर त फलफुलका बोटा नि केही छैनन् भने अलच्छिनी घर रहेछ, के गर्ने। अर्काका घर दुई हात जमिनमा नि फलफुल जे भन्यो त्यही, स्याउ सुन्तला अनार त्यो के अरे एउटा यत्रो यत्रो कैँडो के जाति भन्छन्, दुनियाँ थोक छ। आफ्नो घर भन्ने भने केही छैन, केही छैन। अलच्छिनले बास गरेको घर के हुन्थ्यो र? मकै पनि फर्काएका खाने भइसके। यस्तो पानी नभएको बेला त मकै बारीमा भएको भए दुधे मकै भचेर भए नि खान पाइन्थ्यो। केही खान पाइन्न, केही खान पाइन्न, दिक्क लाग्छ।
यो सुमने के खालको 2 दिनलाई भनेर मेरो पैसा लगेको अहिलेसम्म रिटर्नै गरेको छैन। पारा के हो? अहिले गएर सुमनेलाई गएर भेट्नु पर्यो। मान्छे त विश्वास होला भने त अनविश्वासी रहेछ। ए
ओहो काका नमस्कार।
नमस्कार नमस्कार। अनि कता त नाति लिएर?
म त यसो तलतिर पसलतिर जाम कि भनेर निस्केको। के छ त हालखबर नयाँ नौलो?
के हुनु नि, अब जति कराए पनि जति भने पनि अब तिमीहरूको खाललाई कुरा लाग्ने होइन। अनि
के कुरा लाग्न पर्यो तपाईँको? के कराउनु भयो र तपाईँ?
के गराउनु पर्यो? मसँग 2 दिनलाई भनेर पैसा लगेको अहिले यत्रो दिन भइसक्यो, त्यो रिटर्न गर्नु पर्दैन?
ए बाबा, अस्ति चाहिँ आमालाई लैदिनु जेठे काकाको यो पैसा भनेर आमाको हात पठाइदिए हो त।
नढाँट है, नढाँट त्यसरी।
कस्तो नधा त मैले दिइसकेको छु।
मलाई दिए छैन, मलाई दिनु पर्यो।
तपाईँको घरमा अरूलाई दिए होला नि त। त्यसो भए
घरको मान्छे नि म यो सबै कुरो गर्ने। अब मलाई आमाले पैसा दिएन, दिए भए त दिए, ए फलानालाई पैसा भनिहाल्थेँ नि।
मैले आमालाई तपाईँको पैसा दिइसकेको छु, आमाले पुऱ्याइदिनु भनेर नि पठाएको हो। अब आमाले के दिनुभयो कि दिनुभएको छैन कि के गर्नुभएको छ म कुरो बुझेर भनौँला।
अब जति
म त्यस्तो पैसा खाने मान्छे जस्तो लाग्छ तपाईँको? 2 दिन भनेको मैले उस्तै परे एकै दिनमा फिर्ता गर्ने मान्छे हो म।
गरिहाल्यो नि, एकै दिन पैसा सर्लक्क पारेर यत्रो दिन भइसक्यो, अनि यत्रो दिनसम्म कति पर्खिनु, आउला भन्दा नि नआउने।
ए बाबा पर्खिनै पर्दैन, मैले पैसा मेरो खोल्टीबाट निकालेर आमालाई दिनु भनेर दिइसकेको छु। अब आमाले उस्तै पऱ्यो त तपाईँको घरमा तपाईँको बुहारी सुहारी कोही केटाकेटीलाई दिए होलान्, नदिएको भए पनि म आमालाई किन दिएनौ, कसरी दिएनौ, के को लागि दिएनौ, जेठे काकाले मलाई बाटोमा करायो भनेर म कुरा राख्छु।
कुरा मात्रै राख्ने होइन, सर्लक्क यही हातले दिएको।
सर्लक्क म पनि त्यही हातमा दिन्छु कि पैसा खाएर म कहाँ जान्छु भने यो ठाउँको मान्छे यहीँ जन्मेर यत्राको छोरा बनाइसके, यत्रो चाहिँ दाढी फुलाइसके, अब पनि विश्वास लाग्दैन तपाईँलाई?
अरे
तपाईँको 2-4 हजार खाएर म जाने जस्तो लाग्छ?
होइन बाबु, उमेरले
यो काकाको बोली वचन भन्दा पनि अलिकति हुन्छ नि, मान्छे हेरेर व्यवहार गर्नु, मान्छे हेरेर वचन गर्नु।
होइन बाबु, उमेर पनि खाएको, दारी पनि फुलेको, तर व्यवहारमा चाहिँ राम्रो भएन है बाबु। यसमा चाहिँ खै त अहिले
किन भएन, कसो भएन? मैले पैसा दिइसकेको छु,
दिएको भए त मलाई दिइहाल्थ्यो, अहिलेसम्म थाहा पत्तो छैन।
त्यहाँ खाइसकेर फेरि देखाइन भन्नुहुन्छ क्या हो तपाईँले?
नढान्नु नि बाबु,
धाँदै होइन मैले, किन धाँत्थेँ र?
सर्लक्क यही हातले दिएको पैसा मलाई यही हातमा सर्लक्क दिनुपर्छ। त्यो आमालाई दिएर, बाबुलाई दिएर, अरू घर परिवारलाई दिएर हुँदैन है बाबु।
ल ल ल, म आमासँग कुरा बुझेर, ल ल आमालाई कुरा बुझेर तपाईँकै हातमा दिन भन्छु।
अब यो सुमनेको सन्तान के खालको हो त? अब सर्लक्क पैसा दिएको मैले दिएपछि सट्ट 2 दिनलाई भनेर लगेको पैसा अहिले यत्रो दिन भइसक्यो। ओ साउबा कराउँछ भनेर सर्लक्क फेरि फेरिलाई बोल्ने, फेरि फेरिलाई कुरा गर्नलाई रिटर्न गर्नु पर्दैन। अहिले आमालाई दिएको छ अरे, आमालाई दिएर हुन्छ? आमाको त के विश्वास नि, अब बुढी मान्छेले दिएको पनि होस् छैन, नदिएको नि होस् छैन। यस्तो भएपछि व्यवहार चल्छ। अब गाउँघर ठाउँमा चलाउनु पर्यो नि, जान्नु पर्यो, सिक्नु पर्यो। ए बा मैले ल्याएको पैसा हो, अब एक दुई दिन ढिलो चाँडो त भइ नै हाल्छ भनेर आएर यसो कुरा गरेर त म पनि नबुझ्ने खालको मान्छे होइन, म पनि बुझ्ने हो। अनि फेरि दुःख परेको बेलामा ओहो मेरो भाइ, गाउँले भाइ भतिजाले अब दुःख परेको बेला लयो, अब फेरि पैसा भाला दिन्छ भनेर म पनि सोध गर्थेँ। यो चाहिँ भएन, यस्तो कुराले यस्तो व्यवहारले गाउँठाउँमा चल्दैन। यो अन्धविश्वास भएर हिँड्नु पनि भएन। उमेर छ अरे, उमेर त छ नि, अब दारी पनि फुल्या छ, मान्छे पाको नि भएको छ, ए बच्चाहरूको बाउ पनि भएको छ, त्यो भएर हुन्छ। व्यवहार भनेको के हो कसो हो सबैले बुझ्नु पर्दैन यो कुराहरू।
गाउँका शत्रुहरूलाई यो म्यासी देखाएर आउँछु। अब बिहान अर्को लाएर थिएँ, अब अहिले यो लाएँ। ल मैले लगाएको खाएको रिस गर्छन्। अब उनीहरूको त के अरे काम गर्ने केही बुद्धि छैन, हात गोडा चल्दैन, मजेरीमा फल्दैन। म त काम पनि गर्छु, लाउँछु खान्छु पनि।
त्यही त बुद्धि भयो कि तिमी।
अनि के रित्तै आयो त? अनि पानी लिन गएको 5 घन्टामा फेरि रित्तो भएर लिएर आएछ त, भात खानु पर्दैन?
ए बल्ल बल्ल बाटो चिप्लो भएर उहाँ रचनाको घर पुगेको थिएँ पानी लिनलाई। ए उहाँ
यी बुहारी भनाउँदा पनि के भएको त यो रित्तो भाँडा बोकेर? अनि यत्रो रास अहिले कहाँबाट आउँछ र खानु त? अनि पानी नभएपछि के खाने त अनि?
पानी थाप्नै दिने के रचनाले, पैसा तिरी छैनौ रे त तिमी बुढीले। पैसा जति सबै लुगा किन्दा र नक्कल पार्ने सामान किन्दा ठिकै हुन्छ, उहाँ पानीको पैसा नतिरेको भएर पानी थाप्न दिन्न रे। अब
होइन, त्यसलाई त एक दार पानी थाप्न दिनु पर्दैन, त्यसलाई मान्छे चाहिँदैन अरे। भरे भोलि भए पनि त हामी पैसा दिइहाल्थ्यौँ नि, खारै भएको थियौँ त हामी।
के थाहा अब, ए पैसा दिएन ऊ गर्दैन म त भनेर रिसेर उहाँ पानी थाप्न नदिएर कस्तो गरी म त अनि रित्तो जार लिएर आएँ। बाटो नि चिप्लो न चिप्लो छ, बन्दारा नि कसरी पुग्ने, उहाँ पुग्दा पुग्दै लडेर मरिएला जस्तो छ पानी आएर चिप्लोले।
अनि त यत्रो ठुलो मान्छेले यसो कुरा मिलाउन सकिन त, भरे भोलि भए पनि पैसा ल्याइदिन्छौँ हामी, म आमासँग मम्मीसँग भनेर कुराकानी मिलाउन सकिनस्?
भनेको मैले भरे भोलि भयो भने पैसा ल्याइदिउँला, यस्तो नगर भनेर भनेको। तेरो सासूलाई नक्कल पार्ने पैसा जति नि हुने, पानीको पैसा तिर्ने पैसा नहुने, 1000 रुपियाँ तिर्ने रे। अनि मैले तेरा त्यत्रा गाई छन्, तेरा 4-5 जना जान छन्, अनि हाम्रो जाबो 3 जना जानले खाने पानी र तेरो यहाँ घरै धारो भएर खानेको त्यत्रो तिर्न कसले तिर्छ 15,000 हजार भनेर भनेको। त्यसो भए पानी नथाप, धारो जोड आफ्नै घर भनेर रिसेर तत्तर मम गरी।
होइन, कस्तो हेपेका है यी छिमेकीहरूले पनि मलाई। होइन, देखि नै सधैँन अहिले त यो फुटेको आँखा जस्तोले पनि देख्दैनन्, के भएको होला नै जब।
अब पानी ल्याउने ठाउँ बन्द भयो, बन्दाराबाट पानी अब तिम्रो छोरो आउँछन् ल्याउँछन् अनि पकाएर खाने। अब
आमामामा, अब त्यो अलि माथिल्लोपट्टि त्यो ढुङ्गे धारा थियो त बन्धारा भन्ने ठाउँमा, त्यहाँ गएर ल्याउन सकिनस्?
कसरी जाने क्या, चिप्लो बाटो कस्तो छ, आँगनमा त पछारिएर लडेर मरिएला जस्तो टाउको फुटेर बन्धारा उहाँ ढुङ्गे धारा पुग्न सकिन्छ?
अब भाँचिए पनि तेरो एउटा खुट्टो भाँचिन्छ नि, के एउटा खुट्टो भाँचिएर एउटा खुट्टाले भए टेकेर गर्दैनन् मान्छेले।
तिमीले गर न।
आँखै नभएका मान्छेले पढेर अरूलाई पढाएका छन्, खुट्टै नभएका मान्छेले घिसेर भए पनि कति काम गरेर आफ्नो जिउ आफै पालेछन्, परिवार सबै पालेछन्। लाउरी भैँसीका जस्ता हात खुट्टा छन्, एक गाडी पानी लिएर एक जार पानी लिएर आउन सक्दिनँ भन्दै 5 घन्टामा यसो यसो गरेर ढल्किँदै आउँथ्यो भने होइन जग्गा मार्दिनु जस्तो लाग्छ कहिलेकाहीँ त।
सक्दैन म त। हात नहाल है बुढी, मैले फेरि हात हालेँ भने जिउँदो रहन्न हौ, अपरेसन गरेको भने हो म त त्यहीँबाट चेतेर आन्द्रा भुँडी निकालेर मारिदिउँला फेरि।
अनि के छ, अनि भात खानु पर्दैन तँलाई?
भात खान तिमीलाई पर्दैन, मलाई मात्रै पर्छ र भात खान।
म त जान्छु होटलतिर गएर खान्छु, अब छँदैछ प्याकेटतिर पैसा।
ए म नि जान्छु, अब छोराले पैसा दिँदा भरि होटल गएर खाऊ, म पनि तिम्रो यो तिलरी बेचेर खान्छु।
ल ल ल ल हेर ल,
ल्याउ होइन भने यहाँ पानीको पैसा तिरेर आऊ, अनि पानी लिएर आऊ जाऊ एक जार गइहाल।
होइन कहीँ बिक्दैनन् है विक्रम मेरा छोरा बुहारी त, जब 1-2 हजार पैसामा पनि बिक्दैनन्। हामीलाई त एक मुखले पनि अहिलेसम्म त यसो 10-20 हजार त यसो मुख फोरेपछि ल ल लाउनु त लाउनु भनेर दिन्छन्। जब एक भाँडो पानी पनि कुरा मिलाएर ल्याउन सक्ने पनि कस्ता ठक्सी पनि बुहारी भित्र बसेका हुन् यहाँ।
जाऊ के जाऊ जाऊ
अचम्म, म त अब जानु पर्यो त्यहाँ, के त्यसलाई यो भाँडो लएर मिल्काइदिन्छु, ट्याङ्ग लएर त्यसको घरमा लगेर फालिदिन्छु।
पुरा
एक भाँडो पानी दिन सकिस् तैँले? मान्छेले उहाँ धर्मको लागि पानी बाँड्दै बाँड्दै सहरभरि गएका छन्, छिमेकी कहाँ एक भाँडो पानी दिन नसक्ने कस्ता पनि जन्मेका यो छिमेकीहरू कस्ता कस्ता मान्छे पनि भएका यहाँ। ए अचम्म, जान्छु म त।
जाऊ के जाऊ गो, पहिला गएर लिएर आऊ, यहाँ खान पर्यो। तिमीलाई तल आउने त्यही रचनाले हो। अब मुखभरिको वचन खाएर आऊ, बिहान बिहानै मैले वचन खान पर्यो, अब तिमीले वचन खाऊ। रिस उठ्छ बेहोरा देख्दा पनि कहीँ नभए असती बुढी हुन्छ नि एउटा तरिका मान्छे बसी खालि नबिकाउन नसक्ने 1000 रुपियाँ कहीँ गएर बिक्दैनन् मेरा छोरा बुहारीले। व्यवहार जति यो पातकी बुढीले गर्छ 1 रुपियाँको मुख देख्न दिने, अनि कहाँबाट व्यवहारमा बिक्छौँ त हामी? त्यो पोइ भनेको लाटो पनि त्यस्तै छ, भोलि त्यसकै आमा मर गसी सँगै गएर चितामा जलेर मर्ने रहेछ कि के गर्ने रहेछ कुन्नी। होइन भनेदेखि त बुढीलाई यसो 2-4 हजार दिनु, यसो व्यवहार तैँले गर बुढी, यताउति तँ गर भन्नु छैन। मजाले उसकी आमालाई लगेर पैसा दिन्छ, त्यसकी आमाले जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, पुरै उहाँ लुगामा कस्ता कस्ता लुगा किनेर खर्च गरेर यहाँ केही छैन बाँकी, धनको नाममा 1 रुपियाँ कहीँ केही बाँकी छैन। रिस उठ्ने। अब पानी लिएर आउली, आइने उतै खाएर आयो भने म नि यो तिलरी बेचेर खाइदिन्छु, मेरो नि के जान्छ र।
नानी
हजुर
पैसा समयमा तिर्न सकिनँ, मैले ल्याउन सकिनँ, अब के गर्ने? यसो बाहिर लगेको पैसा नि उठ्या छैन, पैसा नि दिएको छैन।
ठिकै छ नि त, पछि दिनु होला।
त पछि त अब पछि नै हुने भयो नि, के गर्ने अब?
अब पछि धेरै पछि चाहिँ नगर्नु होला, चाँडै ल्याइदिनु होला।
चाँडो त नानी अब हातमा पैसा भएको बेलामा म त ठ्याक्कै ल्याइदिइहाल्छु नि। अलि यस्तो मलाई नै गाह्रो पऱ्यो क्या अब बाहिर।
हुन्छ हुन्छ, मलाई नि अलिअलि त खाँचो परेकै छ। उता के अरे भाउजू आउनु थियो पानी भर्न बिहान, छली पानी पोख्नुहुन्छ, त्यहीले म त पैसा मागेको मागेको र अलिअलि दिन्छन् त, महिना पुग्दै अलिअलि जम्मा 100-150 दिन्छन्। तिनको आमा नि कस्तो खालको चटक्क परेर हिँड्ने, पैसा तिर्ने बेला नतिर्ने। अनि मागेको यस्तो ऊ नगर्नु, अब 150 200 तिरेर हुँदैन, अब त 1000 रुपियाँ तिर्नुपर्छ, 2500 बिल आउँछ भनेको त अँ अब हामी 25,000 रुपियाँ कहाँ तिर्ने र, त्यत्रो अलिअलि पानी मात्र भर्न आउँछ भन्थे।
नानी कसको कुरा गरेको तिमीले?
कसको कुरा गर्नु नि, त्यो काली आमा र उहाँको बुहारीको के, सासु बुहारी एउटै खालको रहेछन् अल्छी। त पानी भर्न नि कति 10 बज्न लागिसकेको थियो, बिहान बिहान पानी भर्न आएको छु यस्तो कराउने भन्दै गरेको थिएन। अब के को बिहान, मान्छे कहाँबाट कहाँ पुगिसक्यो काममा, दिउँसो भइसकेको थियो, 10 बजी त दिउँसो भइसक्छ नि, त्यतिखेर पानी भर्न आएछिन्, फेरि खुट्टा धोएर छलछली पानी पोख्छन्, फेरि एक जार पानी भर त लगे त भइगयो नि।
ए काली आमाको सासु बुहारीको कुरा गरेको, त्यो उसको खालै त्यस्तो रहेछ, खालै।
ए
किनभने मेरो पनि पैसा लगेको थियो, अहिलेसम्म दिएको छैन, दिनुपर्ने।
त्यस्तो मैले नि त्यो पानीको पैसा काली आमा, अब उसको बुहारीले त दिँदैन नि त, व्यवहार त काली आमाले चलाउनुहुन्छ। अनि काली आमासँग माग्दा त त्यही बल्ल बल्ल त्यही 100-200 निकाल्छिन्। हुन्छ नि कमसेकम यति पानी लगेछौँ, हाम्रो घरमा धारा छैन, 500 भयो नि दिन्छु भन्ने त दिमागमा आउँदैन। फेरि आफै लिएर दिए त भइगयो नि।
घरमै जान पर्छ पैसा माग्न नि। अब तपाईँको पैसा नि अब तिनीहरूले त दिँदैनन्, मेरो त म अलि किचकिचे छु र बल्ल बल्ल निकालेर दिन्छन्।
हेत्तेरी नानी,
अब तपाईँ अलि सोझो।
अब यता सुन नानी, अब मेरो पैसा तिनका सन्तान त्यो सुमने छैन, सुमनेले मलाई यताउति गरेर म ल्याइदिन्छु, बोलेको टाइममा म रिटर्न गर्छु भनेर फुरुक्क बनाए।
अँ अँ
अनि उताबाट आज त कहाँ गएछ के गर्छ भेट्नु भनेर आएको, अब एउटा नाति भनौँ न छोरो बोकेर तलतिर जान लागेको छ।
अँ ए तिन दाईको नि काम छैन के, त्यही बुढी नि त्यस्तै अल्छी, सासु नि अब के अरे सासु रे आमा नि उस्तै, छोरा नि उस्तै हुन्छ नि। विदेश जाने कमसेकम काम गर्ने अलिअलि विदेशमा गए नि, यतै नेपालमा घरमै बस्छन्, केही कामकाज छैन। त्यही हो, तिनीहरूको घरै त्यस्तै खालको हुन्, अल्छी खालको।
अनि मैले त त्यो सुमनलाई गाली पनि गरेँ, ए अब गाउँले भाइ हो, जे पनि दुःख सुख टारेको, ए गाउँले ए भाइ तिमीले यो के गरेको, म अति अन्याय अत्याचार गरेको, मेरो पैसा खुरुक्क चाहियो ल्याऊ भन्दाखेरि न त्यसले ढाँट्या हो न सही कुरा गरेको हो, मेरो आमालाई दिनु पठाएको छु भनेर पो भन्छ नानी मलाई, न त्यो सही कुरा हो न ढाँटेको हो, केही बुझ्नु सकेन मैले।
ए तिन दाइले त अब दियो होला नि, तिनको आमा अलि खर्चिलो छिन्, अलि पैसा नि अलि छुची छुची खालको छिन् कि दिँदैनन्, निकाल्न मन गर्दैनन्, त्यही होला आफै खायो होलिन्, मेकअप सेकअपको सामान किने होलिन्।
अब त्यस्तो मेकअप सेकअपको सामान किन्ने यता उता गर्ने त अब मान्छे हेर्दा चाहिँ अब पैसा नमाख्ला जस्तो छ, तर सुमनले नि ढाँटे जस्तो लाग्यो मलाई त सबभन्दा ठुलो।
खै अब त्यो त खै थाहा भएन। अब बा मेरो घरमा नि काम छ, अब यसरी कुरा गरेर नि भएन। अब तपाईँसँग अलिअलि पैसा भयो भने अलिअलि भन्दा नि जति दिन छ त्यति चाँडै नै ल्याइदिनु होला। मेरो नि गाईहरू छन्, अब दाना साना किन्न पर्छ
नानी त्यसरी अब मैले पनि यो समस्याहरू सबै बुझेको छु, म बुझ्छु, म पनि यस्तै व्यवहारमा परेको मान्छे हो।
हो नि त।
मेरो हातमा पैसा परिसकेपछि चिन्ता मान्नु परेन, म सर्लक्क ल्याइदिन्छु। अब अहिले चाहिँ मसँग पनि छैन है नानी पैसा, ल ल चिन्ता नमान है।
ल ल हुन्छ बा, ल ल छिटो ल्याइदिनु होला है बा। छिटो ल्याइदिए त हुन्थ्यो नि पैसा नि। यो सानै उमेरमा घरको व्यवहार नि कस्तो चलाउन पर्छ। यो गाईलाई नि आफै हेर्न पर्यो, सासू ससुराले नि केही जिम्मेवारी लिनु नि छैन, आफै गर्न पर्यो। अब यी अहिले दाना सकेछ, दाना नि लिन पर्यो। यिनी बाले ल्याइदिए त दाना हाल्थे नि, गाई नि अहिले डुब्ला छन् फेरि।
त्यो रचेले भन्नेले मेरो बुहारीलाई 10 बजे पानी लिन जाँदा नि एक जार पानी पनि दिइन चाहिँ। छिमेकीले नि कति हेपेका, मेरो पनि धारो हाल्ने दिन आउला, मेरा नि बत्ती हाल्ने दिन आउलान्। घरमा खाना पाएको छैन, खाना पकाएकै छैन, अब पानी यो सबै छैन, केले पकाउनु खाना? त्यो छिमेकीको घरकी बुहारीले त पैसा तिरेको छैन, तेरो सासूले पानी दिन्न भन्दै थिए, बुहारी रित्तै आइथिए। 10 बजे नङला नरित्तै आइथिए बुहारी। होइन के भएका है हाम्रा छिमेकीहरू, के मर्नै नपर्ने जस्ता छन् भाइ, के भएका होलान्? ल म त छक्क परिसकेँ, साह्रै हेपे हेप्न पनि। ए रजनी, ए रजनी साउनी, होइन कति चाहिँ हेपेका त यार यिनीहरू हेप्न पनि, कहाँ मरिदियो त, खोइ घरमै छैन। रजनी
को कराएको फेरि?
म आएको, म आएको। अनि हाम्रो बुहारीलाई पानी किन त थाप्न नदिए बिहान? भोकले लडिएर जस्तो भइसक्यो, खाना पका।
पैसा दिन पर्यो नि, पैसा दिनु पहिला। यहाँ 1000 रुपियाँ मलाई बत्तीको भन्छु, पानीको बिल कति धेरै आउँछ।
भरे भोलि म कमाएर तिरिहाल्थेँ नि त। अनि जब एक भाँडो पानी थाप्न दिन सकिनँ तैँले,
एक बार एक दिन आए पो एक बार थाप्न दिने हो। सादा बिहान दिउँसो दिनदिनै थाप्न आउनुहुन्छ, अनि कति भाडा कति थाप्न दिने हो र?
तिराउला नि तेरो पैसा, खाएर भाल्छौँ हामी।
तिरौला म नि दिम्ला नि त पानी भर्न नि।
अब आज भात खाना पाएको छैन, भोलि चाहिँ
खाना पाएको छैन भने मैले के गर्ने? मेरो मतलब होइन त्यो खाना नपाएको पाएको, पहिला पैसा तिर्ने नि त।
अनि बाँध पाएको बेला सराद्धै गर्नु पऱ्यो नि त।
त्यत्रो
आज पानी लगाएर भात खानु पऱ्यो, कमाएर एक दुई दिनपछि।
त्यस्तोले त आफै के अरे ढाडा जोड्नु पर्यो नि त।
ठुली मान्छे नभन्, तेरा पनि घर किनिदिन आउँछन्। करोडका मान्छे पनि रोडमा आएछन्, रोडका मान्छे पनि करोडमा गएका छन्, 4-5 करोडमा गएका छन्, थाहा छ तँलाई?
ठुली बन्न पर्यो नि त। छ र ठुली बनेको तपाईँको छैन र अनि कहाँबाट ठुली बन्नुहुन्छ?
त्यही 1-2 करोड सम्पत्ति होला तेरो, त्यो त अब हराउन नि सक्छ, बिग्रिन नि सक्छ, खोलाले लान नि सक्छ, भूकम्पले हल्लाएर लडाउन पनि सक्छ तेरो घर।
मेरो सम्पत्तिमा आँखा नलाउनु के धेरै, जसको हुँदैन त्यहीले आँखा लाउने रहेछ।
हाम्रो पनि दिन फर्किन्छन्,
दिन फर्किन्छन्, फर्क्यो भने फर्केला नि त, के गर्ने त मैले?
वनका चरी देखिन्छन् राम्रा, कहिले काहीँ त फर्केलान् दिन हाम्रा।
पहिले 1000 रुपियाँ दिनु अनि पानी भएर लग्नु, नत्र परे छैन।
त्यो तँलाई 1000 रुपियाँ तिर्ने पैसा भइदियो भए यहाँ करोना आउँथ्यो
100-200ले अब पानी अब भर्न मिल्दैन, कति धेरै पानीको बिल आउँछ। बत्ती भन्छु जतिखेर नि फेरि बुढी आमा नि कस्ती खालको, सासु बुहारी एउटै खालको।
यहाँ 50 रुपियाँ त भइदियो भए उहाँ पसलमा गएर
त्यो तपाईँको बुहारी कस्तो खालको आएपछि त के अरे ढारो खोलेर जारमा पानी भरेर त लगेर भइगयो नि त। त्यो छली हात धुनु छ, मुख धुनु छ अरे, खुट्टा धुनु छ अरे,
हेर कन्जुसी भयो कि जब खुट्टा धोएर कति पानी जान्छ, एक लोटा गयो होला, 2 माना गयो होला, त्यस्तो कन्जुस गर्नु हुँदैन।
जान्छ नि त।
लोभीको धन 10 पल्ट गर भने यही हो।
अहिले तपाईँको भएको भए अरू पानी भर्न आउँछ नि, त्यसै गर्नुहुन्थ्यो। तपाईँको बेउरा नि छैन, त्यसै छुची छुची हुनुहुन्छ जो।
मैले नि भोलि पर्सि धारो हालेपछि तँ आएर नुहाउनु मेरो धारामा गल गल जिउदेखि पाउसम्म सबै नुहाएर जानु।
पैसा म आउँदैन, मेरै धारा छ, माथि ट्याङ्की नि छ, धारा नि छ, जति नि छ मेरो पानी त।
हेर अलिकति सम्पत्ति हुने त घमण्डी हुन्छन् भने आमामामा हाम्रा पनि दिन फर्केलान्।
पैसा दिनु खुरुक्क हुन पर्यो नि त।
म पनि छोरा नातिलाई अस्ट्रेलिया जापान पठाउँछु, अब जापान अमेरिका पठाएर।
तिम्रो दिन त उहिल्यैदेखि दिन फर्केकै छ, जन्मेदेखि दिन फर्किन्छ फर्किन्छ भनेकै सुन्छु, खै दिन फर्केको देख्दैन।
हेर अलिकति बाबुबाजे सम्पत्तिले घमण्डी भयो कि आफूले कमाएको भए त के गर्थिस् होला।
तिम्रो भए पो घमण्डी गर्ने, तिम्रो छैन र के को घमण्ड गर्ने, मेरो छ र घमण्ड देखाएको छु।
अचम्म धारो
परे छैन, म त दिन्न भर्न। के हो
होइन
पानी खोला पाइन्छ यसरी?
के अरे अब
के गर्ने त, जाने गएर
घरमा पानी खान पाएको छैन, लिएर भाँडोले
अब अरूको धाराबाट लगे हुन्छ। अब अरूले त्यही 200-300 तिर्ने अनि लग्ने, 300 त के, अब तिमीले त 100 रुपियाँ नि तिर्ने किचकिच गर्छौ।
300 को कुरा 50 रुपियाँ त भइदियो भए जारको पानी लिएर आगोको छ त टार्दी, अब नभर त यहाँ थाप्न छोड छोड न छोड,
पसलमा पाइन्छ, एक जारको 50 रुपियाँ दिइहाल्छ, एक जारको 50 रुपियाँ लिन्छ, गयो हुन्छ।
त्यही 50 रुपियाँ नभर त तँलाई यहाँ कराएको त छोडिदे छोडिदे। होइन के भएको होला यो?
पहिला 1000 रुपियाँ तिर्ने, 50 रुपियाँ छैन, 1000 रुपियाँ त कहाँबाट तिर्नु?
छन्
ए बा, के मलाई हानेको बुढीमा मर्ने कम छैन, अझ मलाई पिट्ने।
आमामामा
जाऊ जाऊ, बडा अझ पिट्ने मेरै धारामा आउनु छ अझ।
आमामामामा
के अरे
साउ साउ नभनिकन यसलाई
ल ठिक छ, तिमी मातेको मातेको बुढी मान्छे भएर सम्मान गर्छौ ल, भएर जान्छौ कि नै?
तँलाई पनि दाउरा लिएर आऊ। यसलाई त
अहिले मेरो चप्पल हान्यो भने तिमीलाई ल
तँलाई साउ भएर तैँले साउ भएर फर्ती लाग्यो हो?
खुबै
साउ भएर फर्ती लाग्यो तैँले? तेरो मुख भाँच्यो?
ल हान त, हान त, लौ लौ हान त।
तेरो एक भाँडो पानी दिन नमिल्ने के हो यहाँ? सधैँ लाने ठाउँबाट
के सधैँ पैसा दिन पर्यो नि त,
पैसा भने आज नभए भोलि हुन्छ हामीसँग।
पैसा दिँदैनौ। यी लौ लौ, यी चस्मा नि लान्छु अब त, खाऊ अब।
हेर्थ्यो कहीँ नभए डङ्किने रहेछ नि यो त।
अब लग एक जार पानी आजले लग, अनि बन्द गरिदिन्छु अब धारा।
तेरो पानी तैँ खा, म त जान्छु उहाँ सप्तकोशीमा गएर पानी लिएर आउँछु, तेरो पानी चाहिँदैन मलाई।
जाऊ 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 जाऊ, कति दिन लिन्छौ जाऊ।
कहीँ नभए कि तँलाई भोलि पर्सि मैले हस्पिटलमा लान पर्छ बोकी बोकी है है गरेर तँलाई मुटु रोगी, फोक्सो रोगी, क्यान्सर रोगी लाएर मैले बोकी बोकी लान पर्छ तँलाई।
अब यी पाइहालेँ, अब जति लगे नि भयो पानी त। जाऊ अहिले चप्पल हिर्काइदिन्छु फेरि, छिटो जान्छौ कि के गरौँ?
तेरो सधैँ यतातिर आउँदैन, धाग्नला धाग्नला। रानीका दिन फर्किन्छन्, गरिबका दिन पनि फर्किन्छन्।
बोल्ने तमिजले बोला मेरो घरमा यसरी अहिले एक कचारिदिन्छु फेरि मुखमा।
होइन कहाँको यो कस्तो चाहिँ अलक्षिणी आएर छेउमा बसेको थियो भने हाम्रो यो कहाँ कि कहाँ कि आएर जग्गा किनेर यहाँ घर बनाएर एउटा कहाँ जन्मेकी हो, कहाँ पाखा भित्तामा आएर मेरो सहरको छेउमा आएर सानो घर बनाइदिए, एउटा धारो हालिदिए।
तिमी कस्तो खालको अलिछिनी यहाँ मेरो घरको छेउमा बसेछौ? छिटो गइहाले, हल्ला नगर नत्र यही मुखमा कचारिदिन्छु फेरि अहिले।
आमामामामा साउनी नगरी भुतेर जाउँ कि क्या हो कपाल सपाल
अब म नि भुटल दिन्छु कि बुढेसकालको मैले नि रै ल
रै पारिदिन्छु म त। होइन म भन्दा औली पो रहेछ यो त।
हुन पर्यो नि त, छुट्टी छु, छुट्टी हुन पर्यो नि त।
यहाँ यो बाहिर बाहिरका मान्छेलाई यहाँ सहरमा छेउछाउमा घर बनाउनु दिनु हुँदो रहेछ है। हाम्रो छेउमा आएर बसे, एउटा धारो हाली चाहिँ राजाभन्दा ठुली भएर बसेर चाहिँ
त्यही भएर पहिला म आएर बसेको
त्यो बाबुबाजेको सम्पत्ति बेचेर लिएर
गाउँमा घर थियो, अहिले यहाँ आएर कहाँबाट आएछन्, कस्तो खालको खन्दा नै आएछन् यहाँ।
कहाँ कहाँ मानेका सन्तान यहाँ छेउछाउमा आएर मागेर घर बनाएको एउटा सानो सानो एउटा धारो हालेर ठुली मान्छे बनिदिएर चाहिँ
त्यहीले त आउँछौ मेरो धारोमा पानी भन्न। छिटो गइहाल, नत्र अहिले मैले के गर्न पर्छ अहिले। छिटो जाऊ
तेरो काटो आएर बस्छ अब म त गएँ।
बुढीमा। अब यी सुन पाइहाल्यो, अब जति पानी लगे नि लगुन्, कति दिन लग्लान्, 2-3 दिन लग्लान्, अनि धारा बन्द गरिदिन्छु, आइसुकै हुन्छ।
बुहारीले सुन बेतेली भनेर फर्की फर्की लाएर आएँ, अहिले त अर्कैले पो लाएर मरी। त्यसलाई हेर मेरो भाँडो पनि यस्तो झाडीमा फालिदिए, त्यसलाई के गर्नु, सुन पनि अर्कैले लगाइदियो, भाँडो पनि झाडीतिर फालिदिए। यस्तै छ दुःख मलाई त। एक भाँडो पानी पनि खान नपाउने भाइ, अरू त के पाउला, अरू त के खाउला जिन्दगीमा। छिमेकीले पनि साह्रै हेपे, एक भाँडो पानी पनि दिँदैनन्। एक भाँडो पानी लिन जाँदाखेरि बुहारी रित्तै आई भनेर आफै गएँ, आफै जाँदा सुन भए भरको चस्मा सस्मा सबै लुट्थी छिमेकीले लाई। अब आफ्नो आफ्नो घरमा आफ्नो बुहारीले लाकी भए भएर आफ्नै घरमा रहन्थ्यो त्यो तिलहरी पनि। अब बुहारीले बेतेली भनेर आफै लाउन थाली, लाएर आएको त अब पानीको पैसा तिरेको छैन भनेर सुन पनि निकालिदिए, चस्मा पनि निकालिदिए। के गर्नु, पानी किन्ने पैसा नि भएन। 50 रुपियाँ भइदियो भए पनि पसलमा गएर एक जार पानी ल्याएर आजको छाता टार्थेँ नि, त्यही 50 रुपियाँ पनि छैन आज त। होइन के भएको है भगवान्, किन मलाई दुःख दियो भगवान् तपाईँले? यो भगवान् पनि छन् कि छैनन् खै? अब मलाई जन्म मात्रै दिए हो कि कर्म पनि दिने हो भगवान्? छिमेकीले यत्तिको हेप्दा त दर पानी आइदिनु, भएभरको सम्पत्ति मेरोमा ल्याएर खनाइदिनु, यी छिमेकीले हेप्नु त म पाउँदिनँ। तेरो अब जान्छु माथि धारामा जाउँ जाउँ भने यस्तो झाडीको बाटो छ, कसरी जानु? साँप सर्प के के होला यहाँतिर।
कहाँ गयो त बुढो नि आउँदैन, पानी लिएर आमा नि आउँदैन। छोरो हेरेर यसो बाना हुन्थ्यो, अहिले भात पकाइनस् भनेर त पानी खाइन, के को भात पकाइनस् भनेर रिसिने हो र। भात पकाउनलाई पानी हुन पर्यो के अरे पानी।
के पानी पानी भन्दै बसिछस्?
यो त मेरो छोरो आऊ आऊ, खाना कहाँ छ र खाने, पानी नभएर खानै पकाएको छैन।
खाना खाना खान पर्यो, बाबु भोकाइसक्यो,
यो मेरो छोरोलाई त लिटो बनाइदेऊ त बुढा, जाऊ।
पकाउँछु। यत्रो बेर बसेर लिटो नपकाएर भात नपकाएर के गरिस्?
पानी नै छैन के के गरेर भात पकाउनु हो र?
पानी लिन गयो कि हेर्निस् र त?
नचाहिने कुरा नगर, उहाँ पानी दिएनन् पैसा नतिरेको भर।
अनि पैसा तिर्न पर्थ्यो नि त,
तिम्रो आमाले किन नतिरेको हो त मलाई के थाहा?
तेरो बाउलाई तिर्न पठान, मेरो आमालाई किन भन्छस्?
ए बाउ र ऊ छुने होइन अहिले गाडा साला रन्काइदिउँला म त।
अझ हान्छस्? अहिले मैले रन्काउनु नपरोस्, तैँले जोड्दा के जान्छ र?
एउटा पानीको धारो जोड्न नसक्ने पैसा छ
पैसा मसँग चाहिँ कहाँ फलेर आएको छ?
कमाउन जान्छौ त, पैसा कमाउन नसक्ने भए किन स्वास्नी ल्याएको, किन छोरो पाएको
कमाउन जानु। ए पैसाको लागि लिएको हो तँलाई?
हो नि त?
तैँले त काम गर्लिस्, यहाँ राम्रोसँग गर्लिस् भनेर पो ल्याएको हो।
काम त सम्झिने, यत्रो फुलको सुनको मुनो जस्तो छोरो पाइदिएछु, के गर्न पर्यो काम? होइन छोरो, होइन?
अल्छिनी केही न काम कि।
यस्तो राम्रो यस्तो बुद्धिमानी छोरो जो पाए त्यहीले दिन सक्छ?
ए तैँले दिएर हो, म बुद्धिमानी भएको भएर मेरो छोरो बुद्धिमानी भएको।
कसले दिएको हो त? मैले 9-9 महिना बुद्धिमानी, तिम्रो जस्तो बुद्धि हुने भनेदेखि त मागे।
आमै खै त?
त्यही पानी लिन गइछिन्, रचनालाई भन्छु भन्दै गइथिन्, के अरे कहाँ गइन्?
अनि त जुठेबाले के भन्छ पैसा नि दिएको रहेछ जुठेबाको पनि।
के थाहा तिम्रो आमाले को कोलाई के के गर्छिन्, मलाई ल्याएर दिन्नौ, सबै तिम्रो आमालाई दिन्छौ, ऊ रित्तै जार लिएर दिइन रचनाले पानी।
कहाँ दिनु पैसा, पहिला तिर भनेर भने भएको सुन पनि खोलेर राख्थेँ, चस्मा पनि राख्थेँ।
ए खुब यहाँ सुन, मैले यिनले म होटेलमा गएर खान्छु भने नि, मैले झन् यिनको तिलहरी खोसेर तिमीले होटेलमा गएर खायो भने म पनि यो सुन बेचेर खान्छु भने यिनी एकछिन वास्ता नगरेर गइन्। फेरि कहाँ पुगेर फर्केर आएर ए बुहारी मेरो तिलहरीले म पानी लिएर आउँछु भनिन्, अनि तिलहरी लाएर गएको, अब रचनाले राखिदिए।
होइन के हो यो आमा, के हो?
म त दिक्क भएँ यहाँ घर बेबरको तालले। बुहारी बिहा
अनि तिमीलाई पानीको पैसा तिर्न अनि जुठे काकाको पैसा तिर्न भनेर अस्ति मैले त्यत्रो पैसा दिएर पठाएको, कहाँ हाल्यौ त, कहाँ हाल्यौ?
त्यो त सारी किनी अब जुत्ता किनी, चस्मा किनी, सिद्धिहाल्यो नि।
तिम्रो आमालाई नक्कल पार्दै ठिक्क
ए
चुरा किनी,
छ। ती त 400 रुपियाँको चुरा हुन्।
जुठे काकाको पैसा ऋण लिएको, ऋण फिर्ता गर्न दिएको पैसाले तिमीले साडी किनेर लाउने?
अनि हातमा पैसा परेछ अनि साडी किन्नु पऱ्यो नि त।
मलाई दिया भए त म
कस्तो बौला दिमाग हो क्या आमा तिम्रो?
कसलाई खायो, तिमीलाई त यस्तै हुन्छ।
तँ पनि गतिलो काँचेछ, तँलाई पनि दिएको नि 5000, कहाँ हालिस्?
त्यो त छोरालाई प्याम्पस किन्दा सिद्धियो।
प्याम्पस 5000को जान्छ एक हप्तामा।
राखेको छु नि त भित्र
पागल बनाउन खोज्छस् अनि पानीको पैसा किन तिर्दैनस् त? राखेछस् होइन?
पैसा राखे होइन, प्याम्पस राखेको छु।
उसले दिएको पैसा त माग्नै नआउने नि, उसको हातमा परेको त सबै उसैलाई काजु किन्ने, बदाम किन्ने, छोकडा किन्ने,
मेरो लागि किनेको होइन कि आमा, यो बच्चाको लागि किनेको हो।
ओहर किन्ने। अब न्यु चाहिँ बच्चाको, हाम चाहिँ आफै गर्ने
त्यसै मोता छ र भैँसी जस्तो नि पागल जस्ता मान्छेहरू।
हो भने।
तिमी पनि गतिलो छैनौ क्या आमा? तिमीले पैसा दिएको पनि सबै खतम पार्ने, तिमी नक्कल पार्दै हिँड्ने, घरि चस्मा किन्ने, घरि के गर्ने, यो अल्छी नि, यो बसेर नथाक्ने,
यो बुहारीले चाहिँ गर्न भने मैले चाहिँ नगर्ने
तिमी चाहिँ नक्कल पारेर नथाक्ने, यो चाहिँ बसेर सुतेर नथाक्ने। अब तिमीहरू सासुबारीले के गरी गरी खाँदा रहेछौ, के गरी पानी थापेर खाँदा रहेछौ, कहाँबाट लिएर गर्दा रहेछौ, गर। म मेरो छोरोको भविष्य बनाउनको लागि म जान्छु, छोरो लिएर जान्छु।
ए मेरो छोरो लग्न मिल्दैन।
अहिले पारेर
होइन, हाम्रो नाति लिएर जानु मिल्दैन, कहाँ हुन्छ?
यो कहाँ लग्छौ भनेको होइन, तिम्रो छोरोले अर्को बिहा गरेर राखेछ कि के हो?
कसको नाति रे, कसको छोरो भएर कसको नाति भयो? म गएँ अब, तिमीहरू जेसुकै गर जहाँसुकै जाऊ।
त्यो बच्चालाई रुवाउँदै कहाँ लिएर गएको के? गयो त तिम्रो छोरो त।
अब के गर्नु, अब छोरो गयो, अब के अरे,
अब नक्कल पारौली अब बुढी।
अब के अरे चाहिँ निर्भर गर्ने होला। घरै आजै त चुलो बलेको छैन, छोरो हुँदै त। अब पानी छैन, चामल त 1-2 किलो भए पनि घरमा केही पनि छैन, पानीले पैसा न खोर्सानी छ न दाल चामल छ।
तिमीले गरेर हो कि यति भाँडो भैलो भएको त? तिमीले खुरुक्क त जुठेलाई तिर्न पर्छ।
तैँले गर्दा हो क्या, तैँले 5000 मेरो छोराले दिएको पैसा चाहिँ सबै त्यो काजु बदाम सबै किन्नु पर्छ। आधा त पाउ
त्यो त बच्चालाई खिलाउन पर्छ कि? यसै त छोरो त्यति बुद्धिमानी भएछ, खाना पाएर भएछ। खाना नपाएपछि त तिमी जस्तै गोबर गणेश, कालो न कालो अँगार जस्तो, बुद्धि नि त्यस्तै, रूप नि त्यस्तै, ढङ्ग नि त्यस्तै हुन्छ। खाना र लाउनाले हो मान्छे राम्रो देखिने।
घरमा आधा किलो चामल नबसी के खाना लाउने, एकै पाउ आधा पाउ किन्नु पर्छ नि छोरालाई, केजी केजी किन्नु पर्यो धनी कि छोरी देखा कि हो नि। अब हेर छोरो गइहाल्यो, अब कसले कमाएर खाने?
अब म नि माइत जान्छु, मेरो छोरोले त जसरी नै रुन्छ र भोलि फर्केर मलाई आइज बुढी भन्न परिहाल्छ। अब तिमी के गर्ने हौ गर, घाँडो तिमी नै हौ, त्यही भएर काल नआउने तिमीलाई झ्याप्प ट्याप्प पापी नि छौ, के को काला आउँछ आउन्न तिमीलाई त।
छोराछोरी हो नि घमण्डी हो, त्यस्तो हुन्छन्। मेरो छोराकोमा छोराछोरीको मायाले नि मलाई माया गर्नुपर्छ भने जस्तो गर्छन्। अब मेरो पनि त्यत्रो छोरो थियो नि त, अब बुहारी लिएर हिँडिहालेँ, अब के गर्नु म? अब म चाहिँ रित्ता रित्तै भोक्का भोकै। अब आज घरमा चुलै नभन्ने भयो, घरमा केही पनि छैन, पानी मुख्य कुरा चाहिने पानी हो, पानी नै छैन। अब छिमेकीहरू पानी एक गाडी थाप्न दिँदैनन्, एक हजार थाप्न दिँदैनन्, हो के गर्नु? छिमेकी घर यत्रो धारा खस्छ, आफूलाई आफ्नो घरमा एक थोपा पानी छैन। घर पानीको त कुरा थाहा थियो, पेटै भोको भयो नि, खान्न पर। लुगा त थियो, लुगा 50-60वटा साडी छन्, लुगा अरू कपडा त टन्नै छन्, लुगा खान नमिल्ने। अब हेर चामलको बोरा राखे भए, पानीको धारो जोडे भए आज भात त खान पाइन्थ्यो, त्यो पनि छैन। के गर्नु, त्यो लुगा खान नमिल्ने, लुगा सुनगहना यस्तो खान नमिल्ने, त्यो नक्कली सुनहरू पनि अब बेच्न जाउँ भने बिक्दैन, सक्कली बनाएको भएदेखि त त्यो सुन पसले पनि लिन्थ्यो होला, नक्कली बिक्दैन। के गर्नु, म त भोकै भोक्का भोकै आज भोकै मर्ने भयो। ए भोका औषधि खानु पर्ने मान्छे भोकले काउ काउ गरेछ, यस्तो पो घरमा पानी छैन, घरमा चुलै नबल्ने भयो मेरो त।
आज होइन, अब तिमी सधैँको भोकी हौ।
कहाँ हिँड्यो त फेरि?
गए ल।
ल हेर हेर रमिता, हेर क्या।
अब छोरोको पिरले नि मलाई बुढोले बोलाउँछ नि, एक दुई दिन माइत बस्छु, एक दुई दिनमा छोरो रोएर केही नखाएर बिजोग भएपछि मलाई त हर हालमा बोलाउन पर्छ। यसै छोराको आमा भनेर घमण्ड गरिन्न के, बुझ्यौ नि? सन्तानको आमा हुनु पनि भाग्यको कुरा हो। मैले त जति जे गरेर हिँडेँ नि छोरोको लागि भयो नि मलाई बोलाउँछन्, मलाई लिन आउँछन्।
ओ छोराको मायाले पनि मलाई माया गर्नुपर्छ भनेर घमण्डी गर्थ्यो नि मान्छे, हो रहेछ हो रहेछ। छोराछोरीको माया, छोराछोरीको आमाले जे गल्ती गरे पनि, जोसँग बोले पनि, जोसँग हिँडे पनि, जे गरे पनि बिर्सिँदो रहेछन्। छोराछोरी नभएको मान्छेले केही गरे पनि नगरे पनि गरे जस्तो हो नि, राम्रो बोले पनि नराम्रो बोले जस्तो हो नि। त्यही रहेछ घमण्डी, त्यही रहेछ घमण्डी। कति दिन घमण्ड खेल्ला नि यिनीहरूले, खेलुन् खेल्नु दिन आउँछन्, सबैका दिन यो कुमाले चक्र हो, घुम्दै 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 आउँछ, ठोकिँदै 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 ठोकिँदै। यी सहर कति दिन पर्छन् मेरा छोरा बुहारी पनि, त्यहाँ नि कमाइ हुँदैन। घर तिर्दा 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 यहाँ मेरो घर लाएर गएको सुनहरू सबै बेचेर भाडा तिर्नु परिहाल्छ। अनि मेरो यही थोत्रे घर आउने त हो नि, यही थोत्रे घर आएका दिन म पनि स्याहार फेर होला। अब म पनि भनौँला नि, तेरो सहर घर बनाइदियो भने तेरो साउले बाउले भनेर भन्छु त्यो बुहारीले पनि। अहिले मलाई दुःख परेको बेलामा आज मेरो घरमा खाना नपाउने दिन छोरो लिएर छोरो जाने, बुहारी झोला बोकेर माइत जाने। अब भोलि पर्सि आउनु पर्ला नि, यही घर लुक्रुक्क परेर कहीँ सहरमा खाना नपाए त यही घर सम्झिँदैन होला नि। जाउँ जाउँ आजलाई जाउँ, भोलि पर्सि फरक्क फर्केर मेरो घर आइहाल्न परोस् यी पापिनीहरूलाई। मेरो सासूले के खाने भनेर सोच्नु पर्दैन त्यो बुहारीले। त्यो एउटा घर पो दिएन, अर्को घर धारो दियो, गएर अलि तल गएर पनि पानी ल्याउन सक्थ्यो। त्यस्ता तरुनी बरुनी मान्छे, म जस्तो यस्तो अपरेसन गरेर बिरामी भएको मान्छे होइन।